नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। तथ्य विश्लेषणको आजको अङ्कमा हामीले दुईवटा विषयवस्तुलाई उठान गर्नेछौँ। आजको पहिलो विषयवस्तु ललिता निवास जग्गा प्रकरणको विषयसँग सन्दर्भित छ र उक्त विषयमा खास गरी पछिल्लो समय केही पर्नुपर्ने व्यक्ति नपरेको र केही नपर्नुपर्ने व्यक्तिलाई त्यहाँ राखिएको जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ, त्यसै प्रसङ्गलाई लिएर विभिन्न टीका टिप्पणी पनि भइराखेका छन्। यो विषय आजको पहिलो विषयवस्तु रहनेछ भने आजको दोस्रो विषयवस्तुको रूपमा हामीले एनसेलको पुँजीगत लाभ करसँग प्रत्यक्ष रूपमा जोडिएको वर्ल्ड ब्याङ्क अन्तर्गतको आइसीएसआइडीमा परेको मुद्दा आफैमा आइसीएसआइडीको त्यो क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन, नेपालको सर्वोच्च अदालतले त्यो विषयलाई टुङ्गाइसकेपछि एनसेलले त्यो विषयलाई अहिले पनि जुन मध्यस्थता रहेको छ मध्यस्थकर्ता त्यसम्म पुर्याइराख्नु पर्ने र अहिलेसम्म त्यो मुद्दा फिर्ता नलिनुको कारण के र त्यो भइराख्दाखेरि यसको भावी परिणामहरू के रहन सक्छन् भन्नेसँग सन्दर्भित रहेर संवाद गर्नेछौँ। आज हामीले मुख्य गरी यी दुईवटा विषयवस्तु उठान गर्नेछौँ। र अब आजको पहिलो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको पहिलो विषयवस्तु ललिता निवास जग्गा प्रकरणसँग सन्दर्भित छ। ललिता निवास जग्गा प्रकरणको सन्दर्भमा मुख्य गरी त पछिल्लो समय चन्द्रदेव जोशी, जो पूर्व भूमि सुधार तथा व्यवस्था मन्त्री पनि रहेका थिए, उनको नाम त्यहाँ समावेश भइसकेपछि उनी आफ्नो जीवनकालमा निष्ठा र इमान अनि त्यागको राजनीतिको लागि जसरी उनलाई आम नागरिकहरूले चिनिराखेका छन्, आजको दिनमा पनि त्यो जुन निष्ठा उनीप्रति छ त्यो डगमगाएको छैन। बरु अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसरी उनी विरुद्ध भ्रष्टाचारको मुद्दा भनेर दायर गरेको छ, एकजना इमान्दार व्यक्ति कसरी यो जुन साङ्गठनिक रूपमा अथवा भूमाफियाहरूले त्यो चङ्गोलमा कसरी फस्छ भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा चाहिँ यसलाई अर्थाइराखेको अवस्था पनि रहेको छ। यसै विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई हामी आफै चन्द्रदेव जोशीको घरमा पुगेर तयार पारिएको एउटा विश्लेषणात्मक रिपोर्ट यहाँ समक्ष प्रस्तुत गर्दछौँ, यहाँ समक्ष सहित आम दर्शकहरूमाझ पनि, त्यसपछि यो संवादलाई अगाडि बढाउनेछौँ। अब यो रिपोर्ट। सधैँ त्याग, इमान अनि निष्ठाको राजनीति गर्ने चन्द्रदेव जोशी। अख्तियारले भ्रष्टाचारको अभियोग लगाएपछि जोशीको चर्चा चुलिएको छ, तर आम नागरिकको चर्चा र चासो उनको विपक्षमा होइन, पक्षमा देखिन्छ। नागरिक उनले भ्रष्टाचार गरे भनेर पत्याउनै सकिरहेका छैनन्, उल्टो उनीप्रति स्नेह, माया र सहानुभूति नै व्यक्त गरिरहेका छन्। जोशी जस्तो निष्ठाको राजनीति गर्ने व्यक्ति आखिर कसरी परिबन्धमा परे, नागरिक नै अलमलमा परेका छन् र हामी त्यही अलमलबारे यथार्थ पहिलाउन उनकै निवास मध्य बानेश्वरमा रहेको उनकै घरमा पुग्यौँ। सोमबार बिहानै उनको घर पुग्दा उनी घरमै थिए। नेकपा संयुक्तका अध्यक्ष समेत रहेका जोशी पूर्व भूमि सुधार तथा व्यवस्था मन्त्री हुन्। उनी डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा 2069 जेठ 3 देखि असौज 3 गतेसम्म जम्मा 4 महिना मन्त्री भएका थिए। तर अहिले त्यही समयमा उनले गरेको निर्णयकै कारण उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गर्दै 7,08,48,000 बिगो माग गरेको छ। सरकारी स्वामित्वमा रहेको समरजङ कम्पनीको नामको जग्गाको लगत गैरकानुनी रूपमा कट्टा गरी पशुपति टिकिन्छा गुठी नाममा जग्गा दर्ता गरी दूषित प्रस्तावलाई विभागीय मन्त्रीको हैसियतले स्वीकृत गरेको कसुर लगाइएको छ उनलाई। तर जोशी भन्छन्, निर्णय सदर सर्वोच्च अदालतको फैसला कार्यान्वयनको क्रममै गरिएको हो, त्यसमा कुनै दूषित मनसाय छैन।
साउनको महिनामा कति 7-8 गतितिर होला कति होला त्यतिखेर त एउटा सचिवले चाहिँ चिठी लिएर आयो, सर यस्तो सर्वोच्चको चिठी छ भने। सर्वोच्चको चिठी हेर्दाखेरि कति तारिक कति गतिलाई त्यो दिइसकेको, त्यसको जवाब केही नआएको हुनाले यो टिकिन्सा गुठीको नाममा जुन दर्ता गर्ने सर्वोच्चको परमादेश हो, त्यसको कुनै नभएको हुनाले पहिला आइसक्यो चिठी, पुरानो चिठीको यति मितिको चिठीको मिति याद भइरहेको छैन मलाई, यति मितिको चिठीको यहाँ कुनै पनि जवाब आएको नदेखेको हुनाले यथाशीघ्र जे जस्तो गर्नुपर्ने तुरन्त कारवाही गरेर खबर गर्नु भन्ने ताकिद। त्यो अब अनुसार के हुन्छ भने पहिले ताकिद आइसकेको थियो, त्यो सेकेन्ड नै मान्नु पऱ्यो। यतिमा आइसकेको जवाब नआएको भनेपछि त्यो मान्नु पऱ्यो सेकेन्ड हो। अनि त्यसपछि यो हो के हो त भन्दाखेरि अनि बतायो त्यहाँ 3 रोपनी 2 12 जग्गाको टिकिन्चा गुठीको नाममा जग्गा हो भन्ने कुरा सर्वोच्चको फैसला, उनीहरूको प्रस्ताव के अरे भूमि सुधारको आफ्नो होला नि। अब अनुसन्धान त गर्ने उनीहरूले सबैले गरेर नि त्यो स्टेजसम्म पुग्यो होला। अनि यो फाइल चाहिँ तपाईँको 64 सालमा नै पहिले सबै कुरा सिद्धिएर मन्त्रीमण्डलमा पठाइसकेको, मन्त्रीमण्डल विघटन भएर फर्केर आएको, त्यसपछि यस्तै थियो। अब अहिले फेरि उनीहरूले ताकेता भएन भने, कार्यान्वयन भएन भनेर सर्वोच्चमा गएको, अनि सर्वोच्चको यो आएको भन्ने कुरा हो। अब त्यहाँ कुनै सिर्फ नलेज के हो त भन्दाखेरि त्यो जग्गा समरजङ दोस्रो के सेकेन्ड टाइमको नापीमा समरजङको नाममा गएको भन्ने हो। समरजङको र त्यो समरजङको नामबाट खारिज गरेर टिकिन्चा गुठीको नाममा उनीहरूलाई गुठी संस्थानले काम गरेर गुठी संस्थानले भयो को मै को गुठी हो को होइन भन्ने त उनीहरूले गर्दैन थियो त, उनको आफ्नै रेकर्ड होला।
2069 साउन 8 गते फाइल सदर गरे पनि मन्त्री परिषदको सामाजिक समितिमा छलफल हुँदा होस् वा स्वीकृत हुँदा नै आफूले मन्त्री पदबाट राजीनामा दिइसकेको कारण मन्त्रीको हैसियतमा नरहेको उनको तर्क छ। त्यसो त भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट 2064 सालमा पनि उक्त प्रस्ताव मन्त्री परिषदमा गइसकेको र पछिल्लो समय अदालतले पनि प्रस्ताव पेश गरी जानकारी गराउनको लागि आदेश दिएकै कारण आफूले प्रस्ताव लगेको उनको तर्क छ।
अब त्यसमा मैले त्यो उसमा हेरेँ, त्यो अरू त मैले कहीँबाट प्राप्त गरेको छैन, म गएको पनि छैन, सायद अब उनीहरूले लिनुभयो भने त्यो कागजपत्र त मैले ल्याएको छैन। अब त्यहाँ यो त्यो इन्टरनेटबाट उनमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अब पहिलेको त ठिकै लेखाएको छ, मैले 3 गतेदेखि असोज 3 गतेसम्म मन्त्री भएको हुँ होइन भने अनि त्यो फाइल मैले पठाएको। अब त्यहाँ थपथाप के एउटा के देखेँ भने त्यो 6/18 निर्णय, क्याबिनेटको निर्णय पनि मैले हेरेँ। म छँदाखेरिको छँदाखेरि नै भन्ने शब्द त्यो अर्थ त्यही छ त्यो। त्यहाँ मैले हेरेँ, हेरेर अनि यो गरेको र मेरो सचिवले मलाई सब कुरा बताएको, यो गरेको ऊ गरेको भनेर जुन लेखाएको छ त्यहाँ, त्यो चाहिँ भएको होइन। मलाई अख्तियारले बोलाउँदाखेरि सिम्पली सोध यहाँबाट बोलायो, मलाई पुर्जी काटेको होइन, हामी पुर्जी तपाईँलाई हजुरलाई के काट्ने, म गाडी पठाइदिन्छु, भोलि आउनु सक्नुहुन्छ भनेर फोन आयो। मैले के विषयमा हो भन्दाखेरि उसले त्यही भन्यो, हाम्रो यो ललिता निवासको विषयमा हो भनेर। मलाई के विषयमा मलाई अचम्म लाग्यो पहिले मेरो के विषयमा ललिता निवासमा होला, किन मेरो दिमागमा त यो उसको त ऊ थिएन नि त्यो बेलामा। अब के विषयमा बोलायो होला, अब के सोध्नु होला, अब बोलायो भने चाहिँ एउटा तपाईँको ऊ संस्था हो होइन, के भन्छ नि निकाय हो, संवैधानिक निकाय हो, संवैधानिक निकायको आफ्नो जिम्मेवारी छ नि, केही पऱ्यो होला मलाई सोध्नु भने म गएँ।
संवैधानिक।
उनी भन्छन्, मन्त्री बन्ने, राजनैतिक लाभ लिने मेरो कहिल्यै मन नै भएन। साहित्य र दर्शनको अध्ययन अनि लेखनमै उनी रमे। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको बारम्बारको अनुरोधमा मन्त्री भएको बताउने जोशीले मन्त्री हुँदा विभिन्न प्रभाव र दबावको सामना गर्दै देशहितको लागि काम गरेको बताए।
बढी उसमा परेको चाहिँ जसमा मैले ठाडै रिजेक्ट गरेँ त्यो थियो तपाईँको यो ठुल्ठुला बिल्डिङहरू बनिरहेको छन्, यो बिल्डिङहरू फ्ल्याटहरू विदेशीहरूलाई बेच्ने भन्ने। अब यसको त भयङ्कर ठुलो लबी रहेछ, कहाँ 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 के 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 भएर छ। त्यो लिएर आयो, ठुलो डेलिगेसन आयो, को को छन् एकदम भयो, कोही धम्काउने खालको, कोही यसो बोल्यो, धम्कीको भाषा भनौँ, धम्काउने के धम्काउने, यो देशको लागि यो हो, फल्ना हो, ढिस्का हो, आदि इत्यादि हो भन्ने आयो। मैले एउटै कुरा भने, हेर्नुहोस्, मेरो दृष्टिकोणमा फ्ल्याटहरू अरूलाई दिने हो, विदेशीहरूलाई दिने हो भने त्यसको त्यो फ्ल्याटमा बस्ने मान्छेले के के गर्छ भन्ने कुरा थाहा हुँदैन। त्यसको जबसम्म सुरक्षित बनाउन सकिँदैन, सोझै त्यो दिनलाई म गर्न सक्दैन भने गर भन्ने। अब इन्स्टिट्युट गरेँ, सबै कुरा गरेँ। त्यो मैले नचिनेको छ नि त, त्यो मेरो एक दुईजना चिनियाहरू पनि आएको थिए उसमा काम गर्नेहरू पनि।
मैले यो म गर्न सक्दिनँ भने जाँदाखेरि अलि उ पनि भयो होइन, तर त्यतिकै हो, त्यही हो सन्दर्भ। त्यसपछि त्यस्तै आयो तपाईँको यो स्वर्गद्वारीको, त्यहाँबाट ठुलो डेलिगेसन ल्याएर कति हजार बिघा कि कति सय बिघा जमिन त्यो त्यहाँका मोहीहरू बसेर खाएर होला नि, यो यिनको नाममा चाहिँ दर्ता गर्नु पऱ्यो भन्दाखेरि अब मैले त्यही भने, अब यो गुठीको जग्गा रेकर्डमा लैजान्छ, मेरो आवश्यक उ त होइन, आधार त छैन, त्यस कारणले यो त म ठडो सुधार गर्न त सक्दैन। त्यस कारणले अब प्रक्रिया के हो, प्रक्रिया गरेर आउनुहोस्, अब म फाइलहरू चाहिने कुरो गरिदिउँला, म गर्न सक्दिनँ, त्यही कुरा हो। त्यस्तै किसिमले तपाईँका धेरै आएका यस्ता त
उनी अहिले पनि आशावादी नै छन्, भन्छन् विषय न्यायालयमा पुगेको छ, अब न्याय अदालतले नै देला।
अदालत भनेको न्याय गर्नलाई उसको हो। मलाई पूर्ण विश्वास छ सबै यो हेर्छ होला अस्पतालले र न्याय दिन्छ होला। जब मेरो कुनै कुराको मेरो ऊ पनि छैन, स्वार्थ छैन, लालच छैन, अर्थात् मेरो चाहिँ केही ऊ छैन भनेपछि एउटा प्रक्रियागत रूपमा आएको फाइल मैले बढाउनु मेरो बदनियत त मेरो कतै छैन, न थियो न त्यसमा पनि छ भनेपछि अब त्यसमा ऊ गर्दाखेरि अदालतले चाहिँ मलाई न्याय नदेला भन्ने कुरो चाहिँ मलाई विश्वास लागिरहेको छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22 गते 110 जना विरुद्ध भ्रष्टाचारको मुद्दा अनि 65 जनालाई जग्गा जफतको प्रयोजनको लागि भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यही 110 मध्ये चन्द्रदेव जोशी पनि एक हुन्। अब न्यायको लागि जोशीले मात्र होइन, आम नागरिकले पनि न्यायालयकै भरोसा गरिरहेका छन्। डाक्टर साहब, अब यहाँलाई मैले रिपोर्ट पनि प्रस्तुत गरेँ। आम नागरिकको जुन आशा र जुन प्रकारको भरोसा गरिराखेको सन्दर्भ छ अथवा जसरी उनीहरूले आफ्नो अभिव्यक्ति अभिव्यक्त गरिराखेका छन्, त्यसैसँग निकट छ कि यहाँको अभिव्यक्ति पनि अथवा त्योभन्दा अलिक फरक छ कि यहाँले चाहिँ चन्द्र जोशीलाई कसरी हेर्नुहुन्छ?
अब उहाँ चाहिँ एकदम छोटो समयको लागि मात्रै मन्त्री हुनुभएको अनि उहाँको राजनीतिक पृष्ठभूमि पनि अन्यको जस्तो विवादास्पद नरहेको, त्यस्तो महत्त्वाकाङ्क्षी प्रवृत्ति पनि नदेखिएको, अब मेरो चाहिँ व्यक्तिगत चिनजान पनि भएको हुनाले म चाहिँ उहाँमाथि जे अभियोग लगाइएको छ त्यो अब प्राविधिक कारणले कहिलेकाहीँ निर्णयकर्ताले प्राविधिक रूपमा कहिलेकाहीँ चुकिएको पनि अवस्था हुन्छ, अनुभवले पनि मान्छेलाई कहिलेकाहीँ चुक्ने ठाउँमा उभ्याउँछ, त्यो भएको भए म भन्न सक्दिनँ। तर जे मानिसहरू योजनाबद्ध छुट्याइएको देखियो त्यसको सन्दर्भमा यतिका मान्छेमाथि यो गर्नुभन्दा अगाडि अख्तियारले विवेक पुर्याउनु एकदमै जरुरी थियो। अब उसले किन विवेक पुर्याएन मलाई हो यहाँ चाहिँ अचम्म लागेको छ। अब उहाँको एउटा निश्चल छवि र चाहिँ सदाचारितामा चाहिँ मलाई कुनै शङ्का छैन।
तर पनि आजको दिनमा जसरी आम जनताहरूले पनि चन्द्रदेव जोशीको राजनैतिक निष्ठा, इमान, त्याग र उहाँको पृष्ठभूमि यहाँले जुन उल्लेख गर्नुभयो त्यसैलाई नै आधार मान्दै त्यो हुनै नसक्ने भन्ने कोणबाट चाहिँ कुराहरू आइराखेको छ र त्यो हुँदाहुँदै पनि अख्तियारले चाहिँ आजको दिनमा मुद्दा दायर गरेको छ, झन् 7 करोडको मागदाबी पनि गरिराखेको अवस्था देखिन्छ। प्रक्रियागत रूपले हेर्दाखेरि अख्तियारले त गर्यो यो प्रकार, अब अदालतमा पुगिसकेपछि यो हुन्छ कि अथवा कसरी अगाडि बढ्ला एउटा राजनैतिक विश्लेषकको रूपमा हेर्दाखेरि?
अब अदालतको त अब विगत हेर्दाखेरि पनि अख्तियारले दिएका अधिकांश मुद्दाहरूमा अख्तियार हार्ने यसको विगत यस्तो छ। त्यसै पनि यस्तो पहिलो कुरा त यो हुन्छ। त्यसपछि चाहिँ जित्ने नै अवस्थामा पनि अदालतले उहाँको हकमा विवेक पुर्याउन सक्छ, किनभने अब 4 महिनाको अवधि छ अनि त्यो अवधिमा उहाँको पनि बयान त्यहाँ जान्छ होला, अनि कानुन व्यवसायहरू पनि जान्छन् होला, अनि विवेक पनि र यो जनमानसको पनि एउटा क्रिया प्रतिक्रियालाई मध्यनजर राखेर उहाँले उन्मुक्ति पाउने सम्भावना चाहिँ म बढी नै देख्छु। तर अब माखे साङ्लामै पार्ने खालको हिसाब किताब भयो भने त अदालत हो, अब अदालतमा ठ्याक्कै यस्तो होला भनेर ग्यारेन्टी गर्न फेरि त्यति सजिलो हुँदैन।
अहिले आम नागरिकहरूले पनि यो विषयलाई अथवा अख्तियारले जसरी मुद्दा दायर गरिराखेको छ यो विषयमा यहाँले पनि लगातार कुरा त उठाइराख्नु भएको छ कि केही व्यक्तिलाई जानाजान छुटाइएको, केही पर्नुपर्ने व्यक्तिहरू नीतिगतको आडमा होस् वा अन्य आडमा चाहिँ त्यहाँ अनुसन्धानको प्रक्रियामा वा मुद्दा दायरको प्रक्रियामा चाहिँ नल्याइएको र केही व्यक्तिहरूलाई चाहिँ प्रक्रियावश त्यहाँ चाहिँ उपस्थित गराइएको, तिनीहरू विरुद्ध मुद्दा दायर गरिएको भन्ने छ। यो चाहिँ एउटा सम्पूर्ण प्रक्रियालाई नै यहाँले हेर्दाखेरि त्यो प्रतिशोधको एउटा अभिव्यक्तिको रूपमा यो अख्तियार हुँदै अदालतसम्म पुगे हो अथवा साँच्चीकै भ्रष्टाचार नियन्त्रणको लागि दुई तिहाईको सरकार यो बिचमा केही न केही गर्नै पर्छ भन्ने जनताको एक प्रकारको भ्रष्टाचारप्रति चाहिँ सरकार अलिक कठोर होस् होइन, भ्रष्टाचार विरुद्ध भन्ने त्यो प्रकारको एउटा चाहना त्यसको अभिव्यक्तिको रूपमा यो आएको।
अब त्यस्तो ठाउँमा उभ्याउन हामीलाई एकदम गाह्रो छ। एकातिर भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउनु उपयुक्त थियो, समयको पनि माग थियो र त्यहाँ केपी ओली सरकार प्रवेश गरेको पनि साहसिक र सकारात्मक कुरा नै थियो। तर ऊ कहाँ चुक्यो भनेदेखि चन्द्रदेव जोशी टाइपका मानिसहरू यसमा चाहिँ फसाइन पुगे अनि सहज तरिकाले यस्तो किसिमको कुकर्ममा संलग्न भएको सहजै देखिने पात्रहरू चाहिँ यस्तो प्रकारले बचाइयो कि उहाँहरूसँग चाहिँ तपाईँहरूले जो जग्गा बालुवाटारको हडप्नु भएको छ त्यसको स्वामित्व त्याग्न तत्पर हुनुहुन्छ कि हुनुहुन्न भन्दा हामी तत्पर छौँ भन्ने जवाफ पाएको आधारमा उन्मुक्ति दिएको भन्ने छ। यो त एकदमै कस्तो भने कुनै एउटा चोरले कुनै एउटा सामग्री चोर्यो, अब मैले चोरिहालेँ, अब म यो सामान फिर्ता गरिदिन्छु भनेको भरमा उसलाई उन्मुक्ति दिए जस्तो कुरा नै भयो। चोरिसकेपछि त चोरै भयो। चोरीको अभियोगमा जति चाहिँ कारवाही हुनुपर्ने हो त्यो चोरमाथि त त्यति नै कारवाही हुने, त्यो अब परिबन्ध भन्छन् नि, परिबन्धमै परेको हकमा पनि त्यस्तो अभ्यास हुन्छ। तर यहाँ चाहिँ अब खास गरी 3-4 जना, अब सबै 175 जनाको त सबैजना हेरेर कण्ठ पार्न सजिलो थिएन, तर पनि केही 3-4 जना निर्णायक मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिन खोजेको देखियो र केही मानिसहरूलाई जस्तो विजय गच्छेदार पनि विवादास्पद मन्त्री हुँदाहुँदै पनि अब अहिले आजबाट उनले के भन्न थालेका छन् भने प्रधानमन्त्रीले चाहिँ मलाई के अरे प्रस्ताव ल्याउन भन्नुभयो, मैले प्रस्ताव अगाडि बढाएको हुँ भनिराखेका छन्। ठिक त्यसरी नै जसरी 12 घन्टा अगाडि प्रधानमन्त्रीले एउटा आदेश के दिनुभएको थियो यो नयाँ आइजिपी नियुक्तिको सन्दर्भमा भने नियुक्तिको प्रक्रिया अगाडि बढाउनु, उहाँले गृह मन्त्रालयलाई पनि भन्नुभयो र चाहिँ मुख्य सचिवलाई पनि भन्नुभयो। अब प्रधानमन्त्रीले ल्याऊ भनेपछि ल्याउनु पर्ने दायित्व कतिको हुन्छ? त्यस्तो बेलामा चाहिँ अब माथिबाटै ल्याऊ भन्ने कुरा आएकोमा ल्याउँदिनँ भन्ने कुरा त्यहाँ केही पनि हुँदैन, किनभने यो प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्री नै अल इन अल हुन्छ। अब ल प्रधानमन्त्रीलाई पोलिटिकल मान्ने हो भने पनि त्यहाँ मुख्य सचिव हुन्छ। मुख्य सचिवले कानुन सम्मत हो होइन र त्यो प्रस्ताव लैजानु उपयुक्त हुन्छ कि हुँदैन, मुख्य सचिवले कतिपय प्रधानमन्त्रीले नचाहेका अथवा कानुन सम्मत नभएका विषयहरूलाई तिनै स्क्रुटनी गरेर रोकिदिने यस्तो अभ्यास हुन्छ। तर अब यहाँ त मुख्य सचिवलाई पनि उन्मुक्ति दिइएको छ। त्यसबाट सहजै के अनुमान लगाउन सकिन्छ भनेदेखि यहाँ चाहिँ पूर्वाग्रह र प्रतिशोधपूर्ण एउटा रवैयाले काम गरेको छ। यी खालका मानिसहरूलाई कारबाहीको दायरामा ल्याउनु, बालुवाटारको प्रकरण अगाडि आउनु उपयुक्त हुँदाहुँदै पनि यसमा प्राविधिक रूपमा चाहिँ यी कमीहरू रहन गएपछि अझ मैले त के भनेको छु भने जहाँ यो 3 जना विवादास्पद मानिसहरूलाई कारबाहीको दायरामा ल्याइएन भने बालुवाटार प्रकरणमा कारबाहीको कुनै अर्थै छैन भन्दैछु मैले त। यो त कमजोरलाई मात्रै सिध्याउने कुरा भयो नि। यहाँ त कमजोर त त्यसै सिद्धिरहेको हुन्छ, चन्द्रदेव जोशी त त्यसै सिद्धिरहेका छन् बिचरा, उनलाई यहाँ ल्याएर खोज्नुको के अर्थ हुन्थ्यो र? तर जो हान्ने राँगाहरू जस्ता थिए, आफूलाई कम्युनिस्ट भन्थे, 8 करोड त बालुवाटारकै जग्गामा चाहिँ पैसा बिग्रियो भन्, अब त्यो त कम्युनिस्टको चरित्र पनि भएन, जिम्मेवारीको कुरा पनि भएन। अनि यो बालुवाटार प्रकरणमा जो कारवाहीको एउटा युगान्तकारी प्रधानमन्त्रीले साहसी कदम चाले भन्ने कुरा भएको छ, त्यसको पनि अर्थ भएन। त्यस कारणले यस रूपमा चाहिँ हेर्दाखेरि बालुवाटार प्रकरणमा
तर आजको दिनमा यहाँले जुन कुरा उल्लेख गरिराख्नु भएको छ, तर एउटा विभागीय मन्त्री भएको रूपमा धेरै नागरिकले त्यो कोणबाट पनि प्रश्न उठाइराखेका छन्। त्यो मन्त्री त्यहाँ थापनाको रूपमा मात्रै त राखिएको होइन, अथवा यद्यपि अहिले जुन निर्णय खास गरी भूमि सुधार मन्त्री हुँदै गर्दाखेरि चन्द्र जोशीले गर्नुभयो, त्यसमा सर्वोच्च अदालतको पनि प्रमादेशको कुरादेखि लिएर त्यो 2064 सालमा पहिले गइसकेको र त्यो फेरि त्यति बेला चाहिँ मन्त्री परिषद विघटन भइसकेपछि पुनः त्यो जाँदाखेरि उहाँले लगेको भन्ने कुरा पनि उहाँले अभिव्यक्त गरिराख्नु भएको छ। तर अन्य कोणबाट हेर्दाखेरि चाहिँ त्यो मन्त्री थापनाको रूपमा मात्र नराखिएको, विवेक उहाँले पुर्याउनु पर्ने, सम्पूर्ण कर्मचारीले अथवा सम्पूर्ण अरूले ल्याएको आफूभन्दा तल्लो तहबाट आइराखेकोलाई त्यो सदर मात्रै गर्ने भए त के मन्त्री भन्ने कोणबाट पनि कुरा आइराखेको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यसलाई कमजोरीकै रूपमा हेर्नुपर्छ, त्यसमा दुई मत छैन। तर यहाँ चाहिँ विभेदपूर्ण व्यवहार भयो नि त। जस्तो यसको कागजी कुरा मिलाउनु भएको छ एकजनाले जो अहिले सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ, कानुनी कुरा इन्टायरली कानुनी कुरा हो र त्यसलाई ठिकसँग उहाँले नै देख्नुभएको थियो। त्यसपछि मुख्य सचिव, यो सब हेर्नको लागि मुख्य सचिव त्यहाँ हुन्छ नि त। त्यसपछि अर्को जो विष्णु पौडेलको छोरासँग जोडिएको कुरा आइराखेको छ, उहाँ तिनजनालाई चाहिँ योजनाबद्ध उन्मुक्ति दियो भनेपछि तपाईँले जो प्रश्न उठाउनु भएको छ त्यसको चाहिँ जस्टिफिकेसन नै हुँदैन। के आधारमा ती तिनजनाले चाहिँ उन्मुक्ति पाए त्यसो भने? भनिएको चाहिँ बाहिर के छ भनेदेखि उहाँहरूले जे बालुवाटारको चाहिँ सम्पत्ति हो त्यो फिर्ता, र उहाँहरूले फिर्ता पनि गरिसक्नुभयो भन्ने छ। अहिले फिर्ता गर्नुभयो भनेपछि त्यो त गलत कुरा रहेछ भन्ने भयो नि त। त्यो उहाँहरूले पनि कस्तो कस्तो पोजिसन बनाउनु पर्थ्यो भने हामीले त चाहिँ यस्तो प्रक्रियाबाट यसरी यो किनेका थियौँ, यो प्रधानमन्त्री निवासभित्रको हो कि कहाँको हो भन्ने प्राविधिक कुरामा हामी अनभिज्ञ रह्यौँ भन्ने कुरामै उहाँहरूले अडन देखाउनु पर्ने हो नि त। किनभने यहाँ त के भने यो त 48 सालदेखि यो तोक आदेश कृष्णप्रसाद भट्टराईले लगाउनु भएको छ, 48 सालदेखि प्रक्रिया अगाडि बढेको छ, नक्कली मोहीहरू त्यहाँ खडा गरिएका छन्। अन्तत त्यो जग्गा चाहिँ बालुवाटार प्रधानमन्त्रीको निवासको अधिकारबाट बाहिरिएको छ। त्यो प्रधानमन्त्रीको अधिकारबाट बाहिरिएको जग्गा प्रधानमन्त्री परिसरभित्रको हो कि अथवा राज्यको हो कि के हो भन्ने कुरा थाहा नपाउन सक्ने गुन्जाइस त त्यहाँ छ नि त। त्यसरी लिएको जग्गाको अनि यथोचित फिर्ता गराउन तत्परता देखाउनु पर्ने के कारण थियो र त्यस्तो?
खास गरी चन्द्रदेव जोशीकै सन्दर्भमा पनि उहाँ जब 4 महिना चाहिँ मन्त्री हुनुभएको, त्यो सन्दर्भमा पनि उहाँले जुन प्रस्ताव पेश गर्नुभयो, मन्त्री परिषदमा पठाउनुभयो, त्यो पठाइसकेपछि त्यहाँको सामाजिक समितिमा छलफल भएको, त्यो छलफल हुँदै गर्दाखेरि उहाँले राजीनामा दिएर घर फर्काइसक्नु भएको र त्यो पारित हुँदाखेरि पनि उहाँ त्यहाँ नहुनु भएको, तर त्यो पारित गर्ने अथवा त्यो सामाजिक समितिमा छलफल गराउने डाक्टर बाबुराम भट्टराईलाई पनि आज यो विषयमा त ल्याइएछ नीतिगत नीति अथवा मन्त्री परिषदको निर्णय भनेर त्यहाँ पनि छोडिदिए अवस्था छ। त्यस्तै गरी जति बेला माधव कुमार नेपाल हुनुहुन्थ्यो, माधव कुमार नेपाललाई पनि त्यही नाममा चाहिँ छुट दिइराखेको अवस्था छ। मुख्यमन्त्रीको कुरा त, खास गरी मुख्य सचिवको कुरा त यहाँले पनि उठाइसक्नु भएको छ। यो जुन मुख्य रूपमा जसले निर्णय गरे उनीहरूलाई चाहिँ छुट दिएपछि त्योभन्दा तलकालाई चाहिँ अथवा मन्त्रीभन्दा तल मन्त्रीकै लेभलमा चाहिँ जुन गरिराखिएको छ यसलाई चाहिँ कसरी बुझ्ने, आम नागरिकले बुझ्दाखेरि यो विषय चाहिँ के हो?
होइन, त्यो मन्त्रीमै पनि अरू कतिपय मन्त्री त्यहाँ छन् होइन, त्यस्तो छ नि त। अरू पनि 3-4 जना मन्त्रीहरू यहाँ आइरहेका छन् नि त होइन। अब त्यो पन्त भन्ने एउटा मन्त्री पनि आइरहेका छन्, खिलराजको पालाका हुन् क्यारे तिनी, त्यहाँ पनि आइरहेका छन् उनी। अब सचिवमा अर्को सचिव पनि आइराखेका छन् होइन, मुख्य सचिवले उन्मुक्ति पाइराखेका छन्। प्रधानमन्त्रीको कुरा तपाईँले गरिहाल्नुभयो, पुरै प्रतिशोधपूर्ण छ क्या यो, र योजनाबद्ध छ। आफ्नो आफ्नोलाई बचाउने कुरा भइराखेको छ। जसलाई उनीहरूले चाहिँ आफूभन्दा परको ठानेका छन् उनीहरूलाई चाहिँ लतारेर, विजय गच्छदारलाई नै म लतारिराखेको देख्छु कि यहाँ।
तर चन्द्रदेव जोशीको विरुद्धमा त के प्रतिशोध हुन सक्छ?
होइन, चन्द्र जोशीकोमा चाहिँ हुनसक्छ नि त। उनी चाहिँ अहिले नेकपा संयुक्तका यिनी नेता थिए, बिचमा राजीनामा पनि दिए। तपाईँले नै भन्नुभयो बाबुरामले उनलाई जोड गरेर ल्याएको भनेर। अब त्यो पनि किनभने यिनीहरू त एकदम सङ्कीर्ण मान्छे हुन्छन् नि, तिनीहरू त एकदमै सानो चित्तका मान्छे हुन्छन् यिनीहरू, त्यो पनि हुनसक्ने भयो। अब अर्को चाहिँ यिनी विष्णुबहादुर मानन्धरको समूहका नेता थिए। विष्णुबहादुर चाहिँ पहिला माओवादीमा मर्ज गरे, अब अहिले नेकपामा मर्ज गरिसकेको, तर उनले नेकपा संयुक्तलाई एज it is continue गरिरहेको स्थिति छ। त यी सबै कुराहरू त्यहाँ आकर्षित भएन होला भन्नु के भन्नु, नत्र भने यिनीहरूलाई थाहा छैन। चन्द्रदेव जोशीले 4 महिनाको अवधिमा जस्तो तपाईँले भन्नुभएको छ चाहिँ उहाँले चाहिँ इन the mean time नै त्यहाँ उहाँले चाहिँ छोडिसक्नु भएको छ भन्ने कुरा तपाईँले अहिले उठाइ नै अब त भने त मिल्दै मिल्दैन त उहाँलाई त्यस्तो पनि जस्तो, किनभने जस्तो यो वाइट बडी प्रकरणमा पनि सुरुमा यिनीहरूले के गरे तपाईँलाई थाहा छ एउटा कुरा, सुरुमा उनीहरूले जितेन्द्र देवको टाउकोमा लगाइदिए, अनि जितेन्द्र देवले त त्यो अवधिमा मन्त्री नै छैन त म त भनेपछि त्यो कुरा पुष्टि भयो।
होइन, यो त फ्याक्ट, तथ्य चाहिँ प्रस्तुत गरे।
भनेपछि त्यो बेला चाहिँ त्यो मन्त्रालय कोसँग थियो भन्दाखेरि त प्रधानमन्त्रीसँग छ भन्ने भयो। प्रधानमन्त्री को हो भन्दा शेरबहादुर देउपा भन्ने भयो। शेरबहादुर देउपालाई सोद्धा खोइ मसँग 29वटा 19वटा मन्त्रालय थियो, अब कुन कागजमा कहाँ सही गर्यो मलाई थाहै भएन भनिदिए। खोइ त अख्तियार छन् जिउँदैछ त। यो विषयलाई अझ लेखा समितिले पुरै प्रतिवेदन नै त्यहाँ बुझाइसकेको स्थिति छ
भनेपछि म अब कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अब हुनुपर्छ के, यो विषयमा एक प्रकारले प्रक्रिया त अगाडि बढिसकेको छ, विषय आजको दिनमा विशेष अदालतमा छ, त्यहाँबाट पनि एक प्रकारको फैसला आउला। यहाँले चिनेको चन्द्रदेव जोशीको सन्दर्भमा जुन अहिले मुद्दा परिराखेको छ, यहाँको अपेक्षामा हुनुपर्छ के?
होइन। अब त्यो त अब अदालतले यो जुन त्रुटि भएको छ यसलाई सच्याउन एउटा ठाउँ बाहेक अर्को ठाउँ मैले देखिरहेको छैन होइन। र त्यहाँ मलाई के लागिराखेको छ भनेदेखि जतिलाई अभियोजन गर्नुपर्ने थियो अख्तियारले, जस्तो अघि तपाईँ प्रधानमन्त्री दुईटा इत्यादिको कुरा हामीले पनि भनिहाल्यौँ, यो न्यायाधीशको मुख्य सचिवको कुरा हामीले पनि भनिहाल्यौँ, अभियोजन गर्नुपर्ने व्यक्तिहरू यिनीहरू थिए, यो पनि छुटिरहेछ। अब यो धर्म सङ्कट पर्ने उसलाई म त्यहाँ देख्छु। म त कानुनको पहिलो दृष्टिमा नै यो विषयमा अदालत कारबाहीको दायरामा कसैले मुद्दा हाल्छ जस्तो पनि मलाई लागिरहेछ। अदालत अख्तियारको विरुद्धमा कुनै कानुन व्यवसायीले अथवा कसै सरकारवालाले त्यो त्यसका अख्तियारले नै अभियोजन गर्नुपर्नेलाई उन्मुक्ति दिएको, दण्डित गर्नुपर्नेलाई अर्को बाटो देखाइदिएको र तुलनात्मक अब अघि शेरबहादुरको हामीले कुरा गऱ्यौँ नि, त्यो र चन्द्रदेव जोशीको एउटै देखिन्छ, जितेन्द्र देवको पनि हामीले कुरा गऱ्यौँ नि, ठ्याक्कै एउटै देखिन्छ। मलाई लाग्छ अदालतमा पुनरावलोकन हुन्छ र चन्द्रदेव जोशीहरूले उन्मुक्ति पाउँछन्। अख्तियारको र नेपालको न्याय व्यवस्थाको हकमा पनि एउटा राम्रो नजिर भोलि बस्नेछ, म आशा गर्छु ठ्याक्कै त्यही हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब आजको दोस्रो विषयवस्तुतर्फ लागौँ। आजको दोस्रो विषयवस्तु एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा सर्वोच्च अदालतको फैसला आइसकेपछि पनि एनसेलले आजको दिनमा पनि उक्त मुद्दा आइसिएसआइडीमा पुर्याएको छ र त्यससँग तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट पहिला प्रस्तुत गर्छौँ, त्यसपछि त्यससँग सन्दर्भित रहेर एउटा संवाद यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
एनसेल प्राली र आइजियाटा इन्भेस्टमेन्ट युकेले नेपाल सरकार विरुद्ध International Centre for Settlement of Investment Dispute ICFIDमा दायर गरेको मुद्दाको पछिल्लो अवस्था हो यो। सन् 2019 मे 20मा दर्ता गरिएको मुद्दामा आइसिएफआइडीबाट सन् 2019 अक्टोबर 18मा न्यायाधिकरण गठन गरिएको हो, जसको अध्यक्षमा जुनगी किम र सदस्यमा अल्बर्ट बर्ग र पाउल फिनल्यान्ड रहेका छन्। नेपालको अस्वीकार्यताको बावजुद पनि सुनवाई चलिरहेको छ। न्यायाधिकरणले 2020 जनवरी 27मा प्रक्रियाकै सम्बन्धमा प्रक्रियागत आदेश नम्बर 2 जारी गरेको छ। तर योभन्दा अघि सन् 2019 डिसेम्बर 28मा पनि नेपाल सरकारको विरुद्धमा आदेश दिएको थियो आइसिएफआइडीले। त्यसैको आधारमा केही समय त International Centre for Settlement of Investment डिस्प्युटले गठन गरेको न्यायाधिकरणले आफूलाई तत्कालको लागि कर नतिर्न भनेको भन्दै एनसेलले कर तिर्न नै केही समय त आनाकानी पनि गर्यो। यद्यपि मुद्दाको अवस्था अहिले पनि पेन्डिङ नै रहेको छ। जबकि एनसेल पुँजीगत लाभ कर विवादबारे सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले 2076 भाद्र 9 गते गरेको फैसलामा एनसेललाई 21 अर्ब 10 करोड 39 लाख 71 हजार 565 रुपियाँ कर तिर्न भनिएको छ। सर्वोच्चको यही फैसलाको पूर्ण पाठ मङ्सिर 5मा आइसकेको छ। तर एनसेलले आइसिएफआइडीबाट आजको दिनसम्म मुद्दा फिर्ता लिएको छैन। आइसिएफआइडीबाट मुद्दा फिर्ता नलिँदा अहिले विभिन्न कोणबाट प्रश्न उठिरहेको छ, किनकि एनसेलको पुँजीगत लाभकरको विवादका मुख्य गरी दुई महत्त्वपूर्ण प्रश्न थिए। एक, कारोबार देश बाहिर भएको कारण नेपालमा पुँजीगत लाभकर लाग्ने कि नलाग्ने र दुई, लाग्ने भए कर कसले तिर्ने। सर्वोच्चको फैसलाले यी दुई प्रश्नकै जवाफ दिइसकेको छ। सर्वोच्चको फैसलामा भनिएको छ कि कर नेपालमा लाग्छ र त्यो कर एनसेलले नै तिर्नुपर्छ। तर एनसेलले भने कर तिर्न नै आनाकानी गरिरहेको छ। उता एनसेलको वास्तविक धनी आइजियाटा मलेसियामा दर्ता भएको कम्पनी हो भने आइजियाटा इन्भेस्टमेन्ट युके त रेनोल्ड होल्डिङ्स खरिदको लागि बनाएको कागजी कम्पनी मात्र हो। तर एनसेल भने नेपाल र बेलायत बीचको लगानी सुरक्षा सम्बन्धी सम्झौताको आड लिँदै कसरी हुन्छ कर तिर्न विलम्ब गरिरहेको छ, किनकि मलेसिया तथा नेपाल बीचमा त्यस्तो कुनै सम्झौता आजको दिनसम्म भएको छैन।
र यो सन्दर्भमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ यो विषयका जानकार अधिवक्ता गोविन्द शर्मा बन्दी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यो आइसिएसआइडी भनेकै के हो र अहिलेको सन्दर्भमा जुन एनसेलले मुद्दा त्यहाँ पुर्याइराखेको छ यो आफैमा कतिको औचित्यपूर्ण र कतिको न्यायोचित छ?
तपाईँको पहिलो प्रश्नतर्फ जाउँ। यो आइसिएसआइडी भनेको यो इन्टरनेसनल डिस्प्युट सेटलमेन्ट गर्ने एउटा औपचारिक संयन्त्र हो, जसलाई चाहिँ वर्ल्ड ब्याङ्कले स्थापित गरे हो। इन्टरनेसनल लका विभिन्न विधाहरू छन्। इन्टरनेसनलको एउटा चाहिँ इन्टरनेसनल क्रिमिनल छ, एउटा इन्टरनेसनल तपाईँको चाहिँ के छ ह्युमन राइट ल छ, इन्टरनेसनल ट्रेड ल छ। त्यसलाई हामी पब्लिक इन्टरनेसनल र प्राइभेट इन्टरनेसनल ल भनेर दुई भागमा बाँडेर हेर्छौँ। त्यसैले यो विषय चाहिँ प्राइभेट इन्टरनेसनल लसँग बढी रिलेटेड विषय हो। यसको यद्यपि पब्लिक इन्टरनेसनल लको जस्तो देखिन्छ, तर यो प्राइभेट इन्टरनेसनल लको विधाभित्र यो पर्छ। खास गरी के भयो भने इन्भेस्टमेन्टलाई सुरक्षित गर्ने हिसाबले, जस्तो एउटा मुलुकमा मात्र व्यवसाय नगरेर विभिन्न मुलुकहरूमा व्यवसाय गर्ने व्यवसायीहरूको सङ्ख्या बढेरै जाँदा उनीहरूले विभिन्न मुलुकमा गएर व्यवसाय गर्न थाले। तर त्यहाँको स्थानीय कानुनले, त्यहाँको स्थानीय अदालतले त्यो विषयमा चाहिँ त्यति ध्यान दिन नसकेको, इन्टरनेसनल जुन इन्भेस्टमेन्ट छ त्यो इन्भेस्टमेन्टको उद्देश्यलाई त्यति ध्यान दिन नसकेको र त्यसको डिस्प्युटलाई रिजल्भ गर्नको लागि इन्टरनेसनल स्तरमै मेकानिजम चाहिन्छ भन्ने खालको आवाजहरू पटक पटक उठिरहेको थियो। खास गरी 50को दशकमा, 1950को दशकमा यस्ता कुराहरू उठे। त्यसपछि 1966मा गएर के गरियो भने एउटा ट्रिटी चाहिँ तयार गरियो। त्यो ट्रिटी यो अहिले यो आइसिएसआइडी सँग सम्बन्धित जुन ट्रिटी हो, यसले खास गरी International Centre for Settlement of Investment Dispute भन्छ यसलाई। त्यो डिस्प्युट सेटलमेन्ट गर्ने एउटा ट्रिटी बन्यो। वर्ल्ड ब्याङ्कले यसलाई इनिसिएट गर्यो र यसलाई 20वटा राष्ट्रहरूले हस्ताक्षर गरिसकेपछि, अनुमोदन गरिसकेपछि यो लागू हुन्थ्यो। यो 67बाट इमिडिएटली लागू हुन थाल्यो र त्यसमा चाहिँ अहिलेसम्म आउँदा 154 राष्ट्रहरूले यसमा हस्ताक्षर गरेका छौँ र हामी नेपाल पनि यसको पक्ष राष्ट्र छौँ। 1993मा हामी यसको पक्ष राष्ट्र बनेका छौँ। त्यसैले गर्दाखेरि जुन पक्ष राष्ट्रहरू छन् यो ट्रिटीका, त्यो देशमा चाहिँ लगानी गर्न जाँदाखेरि लगानीकर्ता जुन देशबाट आउने हो त्यो देशसँग यदि होस्ट कन्ट्री भन्छ, जस्तो हामी नेपालमा चाहिँ यो एनसेलको विवादको कुरा गर्ने हो भने नेपाल चाहिँ होस्ट कन्ट्री भयो। हामीले यस्तो ट्रिटी चाहिँ जुन कन्ट्रीसँग साइन गरेका छौँ, जस्तो एउटा अर्को छुट्टै ट्रिटी हुन्छ, फेरि हामीले त्यो छुट्टै ट्रिटी चाहिँ बेलायतसँग साइन गरेका छौँ। त्यसैले बेलायतको कुनै पनि इन्भेस्टर नेपालमा आएर यदि लगानी गर्छ भने उसले यहाँ लगानी गर्दाखेरि नेपालको कानुन मात्र होइन, त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुन्छ। उसले नेपालको कानुनी प्रक्रियाबाट फुर्सद पाइसकेपछि त्यहाँबाट पनि जस्टिस उसलाई भएन भन्ने लाग्यो भने त्यो चाहिँ त्यहाँ जान सक्छ। त्यस्तो खालको यो कानुनी रिजिम हो। त्यसै अहिले वास्तवमा त्यहाँ जुन गएको देखिन्छ त्यो यही कानुनी प्रावधान अन्तर्गत त्यहाँ गएको देखिन्छ।
भनेपछि चाहिँ आजको दिनमा जस्तो यदि म गलत छैन भने सन् 1993 मार्चतिर चाहिँ नेपाल र बेलायत बिच भएको बाइल्याटरल इन्भेस्टमेन्ट ट्रिटीको आधारमा चाहिँ एनसेल त्यहाँ मे 14मा जुन ट्रिटी भयो र त्यसको आधारमा चाहिँ एनसेल अहिले त्यहाँ पुगिराखेको भन्ने सन्दर्भ आइराखेको छ।
मे 14 तारिक होला, मे 14।
त्यो आफैमा चाहिँ त्यो धेरै नेपाल सरकारले त त्यसलाई मान्यता दिइराखेको छैन। आजको दिनमा पनि एनसेल जसरी पुगिराखेको छ अथवा जसरी मध्यस्थताको वातावरण त्यहाँ तय गरिएको छ, सुनवाईहरू भइराखेको छ, सरकार सहभागी पनि भइराखेको छैन भने त्यसलाई मान्यता पनि दिइराखेको छैन। उता एनसेलले भने त्यसकै आधारमा हामी जति कर तिर्नुपर्ने हो त्यो तिर्नको लागि आनाकानी गरिराखेको जस्तो देखिन्छ। बुझ्ने कसरी यसलाई?
यसलाई यसरी बुझ्नुपर्छ होला। सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि एउटा यो आफैमा यो लिगल रिजिम चाहिँ कसरी अपरेट गर्छ भन्ने कुराको बारेमा पहिला प्रश्न हुनु जरुरी छ। पहिला चाहिँ यो एनसेलको विवादमा जानुभन्दा पहिला यो आइसिएसआइडीमा चाहिँ कसरी डिस्प्युटहरू रिजल्भ गरिन्छ भन्ने कुरा अलिकति पहिला गरौँ। जस्तो यसमा के हुन्छ भने कसैलाई पनि जुन इन्भेस्टर छ होस्ट कन्ट्रीमा उसलाई जस्टिस भयो भन्ने फिल भएन भने यसमा यसले एउटा रिक्वेस्ट गर्न सक्छ। यो आइसिएसआइडीमा चाहिँ उसले रिक्वेस्ट गर्न सक्छ। त्यो रिक्वेस्ट गरिसकेपछि त्यो रिक्वेस्टको प्राइमा फेसिया भन्छ त्यसलाई, पहिलो प्रिलिमिनरी उनीहरूले हेर्छ। हेरिसकेपछि यदि त्यो चाहिँ एडमिसिबल, त्यो केस चाहिँ वास्तवमा त्यसले हेर्ने लायकको रहेछ, त्यहाँ उठाइएका कानुनी प्रश्नहरू त्यसको क्षेत्राधिकारभित्र पर्ने रहेछन् र उसले हेर्न सक्ने रहेछ भने उसलाई पहिला उसले के गर्छ भन्दाखेरि त्यसलाई रजिस्टर गर्छ, त्यो केसलाई रजिस्टर गर्छ। त्यो केस रजिस्टर गरिसकेपछि उसले चाहिँ के गर्छ भन्दाखेरि नोटिस पठाउँछ होस्ट कन्ट्रीलाई। होस्ट कन्ट्रीलाई उसले नोटिस पठाउँछ अनि त्यसपछि होस्ट कन्ट्रीले चाहिँ त्यहाँ रिटर्न सबमिसन गर्नुपर्ने हुन्छ। उसले चाहिँ लिखित रूपमा त्यो जुन आरोप लगाइएको छ त्यो आरोपको कानुनी तथ्यगत र कानुनी सान्दर्भिकता कति छ, उसलाई अन्याय भएको हो कि होइन भन्ने विषयमा उसले सबमिसन गर्न पाउँछ। अनि रिटर्न सबमिसन गरिसकेपछि त्यसपछि फेरि ओरल सबमिसन हुन्छ, ओरल हियरिङ हुन्छ, बकाइदा कोर्ट जस्तै नै हुन्छ। त्यहाँ चाहिँ उसले त्यसपछि के गर्छ भन्दाखेरि उसले चाहिँ अर्बिट्रेसन गर्ने हो, फेरि यसले फैसला गर्ने होइन। एउटा प्रश्न हुन के जरुरी छ भने यो अन्तर्राष्ट्रिय अदालत होइन, यो ट्रिब्युनल हो, यसले डिस्प्युट सेटलमेन्ट गर्ने वैकल्पिक उपाय त्यसमा चाहिँ एकदम इन्टरनेसनल एक्सपर्टहरू हुन्छन्, इन्भेस्टमेन्टसँग सम्बन्धित, यो ट्रेड लसँग सम्बन्धित इन्टरनेसनल इमिनेन्ट जुरिस्टहरू, विभिन्न जुरिस्डिक्सनका इमिनेन्ट जुरिस्टहरूलाई चाहिँ पहिला प्यानल बनाएको हुन्छ कि उनीहरू जो पाए त्यसलाई राख्दैनन्। उनीहरूले बनाएको प्यानलमा तोकिएको व्यक्तिहरूमध्येबाट अनि एउटा चाहिँ उजुर गर्नेलाई रोज्न लगाइन्छ, तिमी कसलाई अर्बिट्रेटर रोज्छौ भनेर, त्यो प्यानल मध्येको एकजना उसले रोज्छ। अर्को चाहिँ होस्ट कन्ट्रीलाई रोज्न लगाइन्छ, तिम्रो तर्फबाट कसलाई रोज्छौ भनेर उसले रोज्छ। अनि अर्को अर्बिट्रेटरको नियुक्ति त्यो सहमतिमा गरिन्छ। दुईटा अर्बिट्रेटरले आपसमा सहमति गरेर तेस्रो अर्बिट्रेटर हुन्छ, तिनजनाको अर्बिट्रेसन ट्रिब्युनल हुन्छ। अनि त्यो तिनजनाको अर्बिट्रेसन ट्रिब्युनलमा चाहिँ इस्युहरू जसले उठाएको उसले प्रेजेन्ट गर्छ, यताबाट गभर्मेन्टले होस्ट कन्ट्रीले पनि आफ्ना इस्युहरू प्रेजेन्ट गर्छ। त्यो दुइटैले प्रेजेन्ट गरिसकेपछि त्यहाँ चाहिँ कन्सिलेसनको माध्यमबाट यसले तिनवटा म्यान्डेट छ यसलाई, एउटा कन्सिलेसन गर्छ, यसले कन्सिलेसनको माध्यमबाट यसले सेटलमेन्ट गर्ने हो। अर्को यसले अर्बिट्रेसन गर्छ, अर्बिट्रेसनको माध्यमबाट सेटलमेन्ट गर्छ। त्यसबाट पनि भएन भने कतिपय फ्याक्ट फाइन्डिङ मिसनहरू पनि यसले गर्छ, होइन। फ्याक्ट फाइन्डिङ मिसन चाहिँ त्यति धेरै प्रयोग हुँदैन, खास गरी यो कन्सिलेसन र अर्बिट्रेसनबाट यो समस्याको समाधान गरिन्छ। अनि त्यसपछि यसले अवार्ड गर्छ, कसले निवेदकले अब भन्नु जसले उजुर गरेको छ उसले चाहिँ राखेको कुराहरू जायज देखियो भने यसले अवार्ड गर्छ, उसलाई कति पाउने हो भनेर उसलाई अवार्ड गर्ने हुन्छ। यसरी यो चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा इन्टरनेसनल ट्रेड ल अन्तर्गतको एउटा ट्रिब्युनल हो यो, जसले चाहिँ मध्यस्थताबाट समस्याको समाधान गर्ने एउटा ट्रिब्युनल हो।
अहिले आइराखेको महत्त्वपूर्ण तथ्यहरूको रूपमा एउटा त जुन रेनोल होल्डिङ्सको सन्दर्भमा जुन युकेमा स्थापना गरिएको छ, अहिले त नेपालमा रहेको एनसेल प्रणाली, त्यस्तै गरी युकेमा रहेको जुन एनसेलको एउटा इन्भेस्टमेन्टको लागि रेनोल होल्डिङ खरिद गर्नकै लागि एउटा कम्पनी जुन स्थापना गरिएको थियो, जुन कागजी कम्पनी भन्ने पनि गर्छन्, त्यसको आधारमा चाहिँ यो अगाडि बढिराखेको भन्ने कुरा एकातर्फ। अर्कोतर्फ जस्तो मध्यस्थता नै गर्ने भयो भने पहिला त्यो सर्वोच्च, नेपालको सन्दर्भमा त सर्वोच्च अदालत एउटा सर्वोच्च निकाय, त्यसले यसको सन्दर्भमा अन्तिम फैसला गरिसकेको सन्दर्भ र त्यसपछि पनि यो विषय चाहिँ अहिले पनि अड्किराखेको, जुन मध्यस्थतामा अहिले पनि रहिराखेको, आइएसआइएसडीमा अहिले पनि पुगिराखेको भन्ने पेन्डिङमा चाहिँ रहिराखेको भन्ने छ। यो सन्दर्भमा चाहिँ नेपाल सरकारले फेरि मान्यता नदिइराखेको, यो तथ्यमा टेक्दाखेरि चाहिँ जे भइराखेको छ त्यो अलि अस्वाभाविक देखिन्छ कि यो होइन, अन्तर्राष्ट्रिय अभ्यास नै यस्तै हो, एनसेल जसरी गइरहेछ त्यो ठिक छ भन्ने पनि देखिन्छ।
पहिलो कुरा त एनसेललाई यो ट्रिब्युनलमा उजुर गर्ने हक नै छैन। पहिलो कुरा चाहिँ एनसेलले त्यो हक राख्दैन। ऊ एक्जिएटाको आधारमा ऊ चाहिँ वास्तवमा के छ भन्दाखेरि त्यहाँ पुगिरहेको देखिन्छ, किनभने यो मलेसियन एउटा कम्पनी छ, मलेसियन कम्पनी मलेसियामा रजिस्टर भएको कम्पनीले कागजी रूपमा युकेमा पनि कम्पनी स्थापना गरेको देखिन्छ। यसको सेयरको लगानी युकेको वास्तवमा इन्भेस्टमेन्ट होइन। यो पहिलो कुरा त के हुनु पर्यो भने यो केसमा युकेको इन्भेस्टमेन्ट देखिनु। हाम्रो बाइल्याटरल ट्रिटी कोसँग छ भन्दाखेरि युकेसँग छ। यो ट्रिब्युनलको क्षेत्राधिकार तब सुरु हुन सक्छ जब युकेको सिटिजनले, युकेमा स्थापित भएको कम्पनीले, किनभने हाम्रो ट्रिटी त युकेसँग हो नि त, ग्लोबल ट्रिटीमा चाहिँ हामीले यसको क्षेत्राधिकारलाई स्वीकार गऱ्यौँ, त्यतिले मात्र पुग्दैन। हामी चाहिँ के छ भन्दाखेरि तपाईँको यो आइसिएसआइडीको पक्ष राष्ट्र मात्र भएर पुग्दैन, हाम्रो बाइल्याटरल ट्रिटी पनि चाहिन्छ वा अरू धेरै देशहरूसँग एकैचोटि मल्टिल्याटरल ट्रिटी पनि चाहिन्छ। त्यसैले यो हाम्रो बाइल्याटरल ट्रिटी युकेसँग छ। पहिला के स्थापित हुनु पर्यो भने यो चाहिँ उसले क्लेम गरिरहेको रकम चाहिँ युकेको कम्पनीको इन्भेस्टमेन्ट भएको छ भन्ने कुरा देखिनु पर्यो। प्राइमा फेसिया यो केसमा अहिले जे कुरा बाहिर आएको छ र जे एभाइलेबल छ सूचनाहरू, किनभने कतिपय सूचनाहरू यसले बाहिर ल्याएको छैन, हामीसँग उपलब्ध सूचनाको आधारमा चाहिँ यो युकेको फन्डिङ देखिँदैन। पहिलो कुरा त उसको अन्डरटेकिङ त छ, तर युकेको फन्डिङ चाहिँ त्यसमा के छ भन्दाखेरि कम्पनीको फन्डिङ देखिँदैन। त्यसैले यो त्यहाँ एडमिसिबल हुनुपर्ने होइन। हाम्रो सरकारको तर्फबाट गर्नुपर्ने तर्कमा धेरै बलियो तर्क हो। दोस्रो कुरा चाहिँ त्यो नभइसकेपछि यसलाई अधिकार क्षेत्रको प्रश्न हो। अनि मलेसियन कम्पनी र त्यसपछि एनसेल नेपालमा भयो, मलेसियन कम्पनीले गरेको यो लगानीको हिसाबले एनसेलसँग त हकदैया नै छैन, त्यसलाई लोकस स्ट्यान्ड I भन्छौँ हामी, उसले उसँग हकदैया छैन, त्यो ट्रिब्युनलले यो विषय हेर्ने क्षेत्राधिकार छैन। र त्यसपछि आएर अर्को कुरा के हो भने नेपालमा ट्याक्सको विषय यो चाहिँ कुनै फरेन इन्भेस्टमेन्टको विषय होइन, यो चाहिँ के हो त भन्दाखेरि सरकारले लिनुपर्ने ट्याक्सको इस्यु हो, फरेन इन्भेस्टमेन्टमा दायाँ बायाँ भएको भनेर होइन। ट्याक्स त सरकारले लिन पाउने डोमेस्टिक जुरिस्डिक्सन हो, ट्याक्स चाहिँ इन्टरनेसनल लको विषय बन्न सक्दैन। एउटा प्रश्न हुनुपर्ने कुरा के छ भने ट्याक्स चाहिँ इन्टरनेसनल लको विषय बन्न सक्दैन। Tax is exclusively domestic jurisdiction international लको हिसाबले। म आफू इन्टरनेसनल लको विद्यार्थी भएको नाताले त्यो चाहिँ एक्सक्लुसिभली डोमेस्टिक जुरिस्डिक्सनभित्र पर्छ भन्दा यति गहन र बलिया तर्कहरू नेपाल सरकारसँग छन्। तर विडम्बना, नेपाल सरकारलाई जब यसको निम्ति नोटिस जारी गरियो कि तिम्रो विरुद्धमा यस्तो यस्तो उजुरी परेको छ, तिम्रो भएको बेहोरा के हो, लिएर चाहिँ यो ट्रिब्युनलमा आऊ भन्दा नेपाल सरकारले टेरपुच्छर लगाएन, नेपाल सरकारले सबमिसनै गरेन।
उसलाई चाहिँ 20 डेजको टाइम दिएको थियो नेपाल सरकारलाई।
यसको दुष्परिणाम अथवा परिणाम चाहिँ के हुन सक्छ?
अब त्यसमा आउला अहिले त्यो 20 दिनको समयभित्र ऊ जान सक्थ्यो, ऊ गएन। अब अहिले त कतिसम्म भइरहेछ भने अहिले त तपाईँको अर्बिट्रेटर रोज्ने कुरामा पनि नेपालले अब सबमिसन नगरेपछि अर्बिट्रेटर रोजेन। अनि एउटा त निवेदकको अर्बिट्रेटर त्यहाँ छ, दोस्रो Nepal fail to make a submission, त्यसले के गरिदियो भन्दाखेरि उसले चाहिँ लुज गर्यो राइट, अर्बिट्रेटर नियुक्ति गर्ने राइट पनि लुज गर्यो, अनि उसैले नै नियुक्ति गरिदिएको छ अर्बिट्रेटर। हेर्नुहोस् है विडम्बना। र अहिले मैले सुनेअनुसार है, यो यद्यपि एभाइलेबल छैन इन्फर्मेसनहरू, तर मैले सुनेअनुसार र थाहा पाए अनुसार चाहिँ अब त तपाईँको हियरिङको डेटहरू नै फिक्स भइसकेको छ होइन। जुनमा चाहिँ यतातिर एनसेलले यहाँ जुनसम्म म तिर्छु भनेर थप फ्रिक्वेन्सी लिनलाई यतातिर आफ्नो गतिविधि चलाएर सरकारलाई भित्रभित्र रिझाएको जस्तो देखिन्छ होइन, यतातिर चाहिँ म तिर्छु तिर्छु भनिरहेको जस्तो पनि देखिन्छ। अर्कोतिर के देखिन्छ भन्दाखेरि जुनमा यदि यो फैसला आइदियो, अर्बिट्रेसनबाट चाहिँ टुङ्गियो यो विषय, निरूपण भयो यो विषय, अब फैसला त भन्नु मिल्दैन, तर निरूपण भन्न मिल्छ। यो विषय त्यहाँबाट निरूपण भयो भनेदेखि त यदि अवार्ड उसको पक्षमा गयो भने त यहाँ उसले तिर्नु पर्दैन, उसले चाहिँ त्यसरी यो ट्याक्टिकल्ली त्यसरी लटपट्याइरहेको देखिन्छ। अब मलाई थाहा छ नेपाल सरकारसँग एक्सपर्ट नभएको भनौँ भने हामी नेपाली लयरहरू पनि इन्टरनेसनल ल जान्ने प्रशस्तै नेपाली लयरहरू यहाँ छन्, त्यसै गरी नेटवर्क छ लयरहरूको, होइन, मान्छेहरू भोलिन्ट्री पनि गर्न तयार छन् यो केसमा सरकारलाई होइन।
म समयको अभावको कारणले गर्दाखेरि अब अन्तिममा चाहिँ बुदागत रूपमा यहाँले बताइदिनु पर्यो, गर्नुपर्छ कि अब?
क्याटेगोरिकली भन्दाखेरि तपाईँको चाहिँ के हो भने सरकारले सबमिट नगरे, अब एउटा यसको सबैभन्दा ठुलो कुराको के हो त भन्दाखेरि कि यो चाहिँ तपाईँको सर्वोच्च अदालतले गरेको फैसला भएको कारण र एक्सिजिया तपाईँको एक्सियाटा जुन गयो त्यो मुद्दामा उसले चाहिँ डोमेस्टिक जुरिस्डिक्सन इन्भोक गरेकै छैन। हामीले यदि हेऱ्यौँ भने 26 आर्टिकल त्यो ट्रिटीको आर्टिकल हेऱ्यौँ भने त्यसले क्लियरली के भन्छ भन्दाखेरि डोमेस्टिक जुरिस्डिक्सन पहिला इन्भोक गरिसकेका हुनुपर्छ। घरेलु क्षेत्राधिकार प्रयोग एनसेलले त प्रयोग गर्यो, एनसेललाई उता जाने हक छैन, ऊ पछाडि पुच्छर बनेर त्यसमा लट्किएर गएको छ, यसरी झुन्डिएर गएको छ ऊ होइन। अब एनसेलले जो डोमेस्टिक जुरिस्डिक्सन इन्भोक गरे हुनाले ऊ जान पाउँछ भन्न मिलेन, किन उसको हक त यहाँ छैन। अब एक्जियाटा जानको लागि चाहिँ उसले यहाँ डोमेस्टिक जुरिस्डिक्सन नेपालमा इन्भोक गरेका देखिन्न भन्दाखेरि यो मुद्दा चाहिँ सरकारको पक्षमा अत्यन्त बलियो मुद्दा हो, तर सरकारको लापरवाहीका कारणले यो चाहिँ के छ भन्दाखेरि मुद्दा अत्यन्त बिग्रिएर गएर भोलि एकदमै नराम्रो अवस्था आउन सक्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र यहाँले उपलब्ध गराउनु भएको यो महत्त्वपूर्ण विचारको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।